हर्क साम्पाङज्यू आउनु भनेको समयको माग। हरेक इतिहासमा हरेक कालखण्डमा हेर्नुहोस्, कोही न कोही एउटा समयको माग हुन्छ, एउटा लिडर जन्मिन्छ। त्यो लिडर आज हर्क साम्पाङज्यू हामी देखिरहेछौँ। आँखा चिम्लेर माटोमा दिनुहोस्, सबलाई त दियो, यत्रो साल सबैलाई दिनु सक्दा एकचोटि चाहिँ हर्क साम्पाङलाई दिनुहोस्, जय माटोमा।
हो।
आफ्नै जनतासँग डराउने नेताले देश के बनाउला भनेको किन डराएको त्यो सुन्नुहोस्। उनीहरूले जनताको हरेक इच्छा आकाङ्क्षा र सपना पुरा गरेको भए उहाँ अङ्गालो हर्क साम्पाङज्यू जसो आज अङ्गालो मार्दै गाउँदै बाटो बाटो हिँड्नु सक्थ्यो, बट यिनीहरू सक्दैन। च्यालेन्ज गर्छु आज नेपालको जनताले, हिँड बाटोमा एकचोटि बिना सिक्रेट हिँडेर देखा, उहाँको बारे जेसुकै लेख, तिमीले त्यो सीमित तिम्रो पावरले केही हुनेवाला छैन। हर्क साम्पाङज्यूले हरेक नेपाली 3 करोड नेपालीको मनमुटुमा बसिसकेको छ। बस त्यो एकीकरणको बादमा मात्रै त्यो भूमि होइन, नेपाल त नाम हो, तर भूमि भनेको युग युगसम्म थियो।
होइन नि, एक भन्दाखेरि त यही मान्छेहरू थियो नि त।
त्यो भूमिमा को थियो? यही मान्छे थियो। त्यसै कारण यस्तो इलोजिकल कुरा उहाँले गर्नुहुन्न। उहाँलाई थाहा छ फेरि सुखिला मुखिलाको पार्टी छ, हिजोको लुट लाट गरेको पैसा, त्यो हेर्दा सोसियल मिडियामा हेर्दा पनि हामी देख्छौँ।
देखिरहेछौँ, देखिरहेछ त्यो मजाले देखिरह।
यो हिजोको नेताहरू तपाईँ गाउँमा एकचोटि भोट माग्नु जानुहोस्, हर्क साम्पाङज्यूले उहाँहरूलाई यति डरलाग्दो शिक्षा दिइसक्नु भएको छ, ज्ञान दिनुभएको छ कि तपाईँहरूलाई ठाउँ छैन त उहाँलाई गाउँमा। त्यस कारण गाउँमा जाने एउटा के अरे साहस पनि नगर्नुहोस्।
साहस, खानका लागि।
भन्नु किन एक छाक खाना पनि राम्रो छैन, गाउँतिर दुःखी छ उनीहरू, बिरामी हुँदा उपचार गर्ने पैसा पनि छैन, पैसा त छैन छैन, उहाँलाई हस्पिटलसम्म लाने मान्छे पनि छैन, मऱ्यो भने लास लाने पनि छैन।
हो
हामी त्यो जनता, देशको जनता हो, अनि तिमीलाई लास लाग्दैन भनेको अध्यक्षज्यूले ऐनामा हेर्दा तिमी लिडर भन्छ।
हो
हामीले मिडियामा त देखिरहेको थियो उहाँको श्रम संस्कृति पार्क, तर जब हामी प्रत्यक्ष गयो नि, हाम्रो इज्जत हर्क साम्पाङज्यूमाथि यति गयो।
हो
त्यति मात्रै नअर्को प्लस पोइन्ट हो।
प्लस पोइन्ट।
अर्को कुरा पनि भन्छु, हिजो हामी एउटा म त भन्छु हर्क साम्पाङज्यूलाई धेरै धेरै सलाम छ हाटबाट।
हो, यस।
के भने थाहा छ, हामीले उसलाई सोध्यो, तिम्रो त यो भाइ नेपालमा त काठमाडौँतिर त त्यो एसिडहरू के हाल्छ कि त्यो अमिलो बनाउने, हामी त्यसै कारण हामी खाँदिनँ।
अमिलो बनाउन केमिकल मिसाउँछ।
तर आलु मिमी खानु त गयौँ, अन्त खाएपछि धेरै मिठो लाग्यो। अन्त मैले पानीपुरी पनि खानु मन लाग्यो, तर भाइ तपाईँले यो पानीपुरीमा त्यो केमिकलहरू हाल्छ अमिलो, यहाँ त कहाँ हुन्छ हजुर, यहाँ त मेयर साहबले मार्छ अरे। आमा, मेयर साहबको डर त एउटा सानो पसलेलाई पनि रहेछ भनेपछि
एउटा इमान्दार अब काम गर्न थाल्यो नि त उहाँहरूले पनि।
उहाँले त धरान त बनाइसक्नु भएको रहेछ नि, तर भए पनि काठमाडौँले देख्दैन के।
काठमाडौँले चाहिँ देख्दैन। तर पछिल्लो समय जेनजीको आन्दोलनपछि होइन,
जो नेता तपाईँसँग डाइरेक्ट सम्पर्कमा छैन, तपाईँलाई माया गर्नु सक्दैन, तपाईँपट्टि दुई शब्द छैन, तपाईँलाई अँगालो मार्नु सक्दैन, त्यो नेताबाट टाढो बस्नु। त्यो नेताहरू चाहिँ सबै विदेशी शक्तिले बनाएको नेता हो।
नमस्कार दर्शकबिन, आज भने फेरि न्यू इन्टरटेनमेन्ट च्यानलमा अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। मेरो साथमा हुनुहुन्छ आशा लामा। स्वागत छ हजुर यहाँलाई छोटो मिठो आराम कुशलाई पो हुनुहुन्छ होला तपाईँ।
Thank you sir, एकदम खुसी।
बिजी व्यस्तता केमा हुनुहुन्छ त्यति हिजो आज अहिले?
अहिले त पोलिटिकल पार्टीमा, हाम्रो श्रम संस्कृति पार्टीमा अहिले टिकट वितरण भइरहेछ, त्यसमा धेरै बिजी छु।
श्रम संस्कृति पार्टीमा है? हजुर हजुर। यो डाइरेक्ट म विषयवस्तुतिर आइहाल्छु दिदी होइन, हाम्रो त्यो दायाँ बायाँ हुँदैन।
यस प्लिज नो,
के छ भने यो टिकट लिँदाखेरि चाहिँ पैसाको खोलो बगाउनु पर्छ भन्ने खालको कुरो आइरहँदाखेरि श्रम संस्कृति पार्टीको चाहिँ के छ दिदी, अलिकति भनिदिनुहोस् न।
केही न हामीले खोजेको इमान्दार क्यान्डिडेट, सक्षम क्यान्डिडेट र जसकोमा चाहिँ देशमा परिवर्तन ल्याउँछु भन्ने सोच भएको र हिजोको राजनीति त्यो जुन चाहिँ कामहरू थियो त्यसबाट वाक्कै भएको, केही गर्छु देशमा भन्ने मान्छेहरूलाई चाहिँ हामी खोजिरहेको।
आशा लामा श्रम संस्कृतिमा आइरहँदाखेरि निकै कडा तरिकाले बोलिराखेको हामीले दृश्य देखिरहेको छु क्या, कस्तो लाग्छ दिदी तपाईँलाई चाहिँ?
यस, होइन, म यो सङ्गठन मेरो जीवनमा पहिलोचोटि हो नि त एउटा पोलिटिकल पार्टीभित्र पसेको।
हो।
म त नभए त 30 वर्षसम्म एउटा अधिकार कर्मी भएर बसेको मान्छे। म कडा स्वभावको थियो, म कडा पनि छु र अर्को पार्टमा चाहिँ म धेरै नरम पनि छु, इमोसनल पनि छु।
हो।
म के भन्छु भने मेरो एउटा कम्बिनेसन छ, म मेरो इन्टेलेक्ट प्लस मेरो इमोसन दुइटै साथ साथमा हिँड्छु र म आजसम्म बायस्ड चिजको विरोध गर्छु, विभेदको विरोध गरेर आएको, भ्रष्टाचारीको विरोध गरेर आएको।
हो।
यो चिज चाहिँ म सहदिनँ। यदि म यो पोलिटिकल पार्टीमा बस्दा पनि होस् या म एउटा अधिकार कर्मी हुँदा पनि यो चिजबाट म टाढो बस्न सक्दिनँ, यसको विरोध हो मेरो।
तपाईँको यो भनेको पहिल्यैदेखिको विरोध थियो, तर अहिले श्रम संस्कृति पार्टीमा चाहिँ तपाईँले के देख्नुभयो र तपाईँ ठ्याक्कै मोडिनु भयो क्या?
यस, यो त मैले आज सबलाई भनेको पनि छु, यदि म पोलिटिक्स जोइन गरेँ भनेको हर्क साम्पाङज्यूको कामले, उहाँको निष्ठाले वा देशप्रतिको माया प्रेमले, यो कारणले उहाँको जुन जस आजसम्म गरेको, उहाँलाई त मैले 10 वर्ष प्लसदेखि मैले मोनिटरिङ गरेको, म त उहाँको फ्यानै पनि थिएँ। मैले एउटै व्यक्ति जो देशमा देशको लागि यति माया गर्नुहुन्छ देखेको हर्क साम्पाङज्यू नै हो। त्यही कारण हो म नभए यसरी छलाङ मारेर पोलिटिक्स जाने मान्छे होइन। मैले यो पोलिटिक्स जोइन भन्दा अगाडि पनि धेरै मान्छेले सोधिरहँदा मैले भन्थेँ, म जतिको सुनिदिए पनि म पोलिटिक्स जोइन गर्दिनँ भनेको थिएँ।
तपाईँले?
किन त्यहाँ मलाई कसैमाथि विश्वास छैन, तर आज मलाई 100% विश्वास मेरो अध्यक्षमाथि छ। त्यो चाहिँ आँखा चिम्लेर भन्नु चाहन्छु।
खुलेर तपाईँले उहाँको साथ समर्थनमा हुनुहुन्छ, होइन?
100%, त्यसमा कुनै डाउट, यति पनि डाउट छैन।
के डिफ्रेन्ट पाउनुभयो दिदी आजको राजनीतिक क्षेत्र? तपाईँले त धेरै राजनीतिक क्षेत्र अथवा दलहरू यहाँले भोगिसक्नु भएको छ, के डिफ्रेन्ट?
त्यही भनेको, उहाँ पहिलाको लिडरहरू कुनै एउटा एजेन्डा बोकेर आउनुहुन्थ्यो, तर हर्क साम्पाङज्यूले चाहिँ श्रमदान गरेर आउनु भएको छ। फरक, योभन्दा फरक अरू के खोज्ने? एजेन्डा बोक्नेसँग हामी विश्वास गर्ने कि काम गरेर देखाउनु भएको हामी विश्वास गर्ने? उहाँले चाहिँ प्रत्यक्ष काम गर्नुभएको छ। उहाँले त्यो जुन चाहिँ कोखाको पानी नै एउटा संसारलाई चकित गर्ने एउटा इक्जाम्पल हुँदा हुँदा पनि, तर यो देशले उहाँले त्यत्रो गरेको काम कुनै पनि मिडिया जो चाहिँ भन्छ नि एउटा टप टेलिभिजनहरूले उहाँको अन्तर्वार्ता कोखाको गर्नु हुँदैन। किन नगरेको? त्यो कोखाको इन्टरभ्यू उहाँको त्यो यहाँको कान्तिपुर टेलिभिजनमा देखाउनु किन सकेन? किन हिम्मत गर्नु भएन? डर लागेको?
वरिष्ठ मिडियाकर्मीहरूले यत्रो ठुलो एउटा काम गर्दाखेरि एक दिन आएको छैन।
आएको छैन। त्यही म उहाँलाई के यो बुझेको छु भने मिडिया पनि हामी जुन चौथो अङ्ग थियो नि देशको, राज्यको, उहाँ चौथो अङ्ग होइन, यो त्यो तिनवटा अङ्गको पुच्छर हो।
तिनवटा अङ्गको पुच्छर र एउटा आफै भएर चौथो अङ्ग भएको हो तपाईँको विचारमा, होइन?
यस, उनीहरू देशको हामीले विश्वास गर्ने एउटा आस्थाको धरोहर हो नि त मिडिया भनेको, जसले चाहिँ सही र गलत छट्टै छुट्याउ उहाँले गरेन। उहाँहरूले मिडियाले के गर्यो भने हिजोको पोलिटिकल पार्टीको त्यो सिस्टमलाई नै सपोर्ट गरेर बस्नु भएको छ। तर म चाहिँ हमेसा मेरो यो 30 वर्ष प्लसको जर्नीमा मैले सिस्टमको विरोध गरेर आएको मान्छे हो।
त्यही भएर मेयर साहबले के भन्नुभएको छ भने जति पनि मिडिया साथीहरू हुनुहुन्छ हाम्रो पार्टीमा इन्भल्भ हुँदैन, किनभने उनीहरू स्वतन्त्र हुनुपर्छ। उनीहरूले मेरो मात्रै होइन, मेरो विरोधको पनि काम गर्नुपर्छ, होइन, राम्रोको पनि, मेरो मात्रै नभएर अरू कसैले गर्छ भने त्यसको पनि त भिजुअलाइज गरेर एउटा समाजलाई देखाउनु पर्ने भन्ने खालको उहाँको सिद्धान्त छ नि त।
मिडिया भनेको निष्पक्ष हुनुपर्छ।
तर यहाँ त कतिपय मिडियाहरू कस्तो पनि देखिएको छ भने एज अ म पनि एउटा अनलाइन मिडिया एसोसिएसनमा आबद्ध भए तापनि तर कतिपय चाहिँ अलिकति तपाईँले भने जस्तै अलिक पुच्छर लागेको हो कि भन्ने।
म यहाँलाई पनि भन्छु भाइ, तपाईँको यो न्यू एन्टरटेनमेन्ट मिडियालाई यदि यहाँ पनि कहीँ गल्तीहरू देख्नु भएको छ भने स्पष्ट you have to talk about it, okay? यो भनेको हामीलाई ग्रो गर्ने चान्स पाउँछ नि त। हामीलाई एउटा सबैले वाह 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 भनेर आयो भने त हामी त त्यो एउटा भ्रममा बस्छु नि। म चाहिँ कस्तो मान्छे हो, मेरो सङ्गठनभित्र पनि गलत भयो भने म एकदम ठुलो आवाज उठाउने मान्छे हो है, बाहिर बोल्दिनँ, बुझ्यो? मेरो अध्यक्षज्यूमाथि यति विश्वास छ, त्यो यो विश्वास म रहुन्जेलसम्म, यो धरतीमा म रहुन्जेलसम्म त्यो विश्वास टुट्दैन, बुझ्नुभयो? नेभर। अब मैले उहाँभन्दा अर्को लिडर म देख्नु सक्दिनँ। मेबी अर्को 100 वर्ष 200 वर्ष बाद आउला, आउँछ, तर मलाई थाहा छ मेरो जीवनीभरसम्म चाहिँ उहाँ नै हो एउटा नेपाल बनाउने लिडर।
आफ्नो ठाउँमा चाहिँ, यस। भनेपछि तपाईँको विचारमा नि हर्क साम्पाङ चाहिँ कस्तो खालको व्यक्ति हो र तपाईँको मनमा बस्न सफल हुनुभयो क्या?
उहाँ कस्तो निस्वार्थ भावको छ। उहाँलाई त्यो यो मटेरियल वर्ल्ड भन्छ नि, भौतिक दुनियाँसँग सरोकार छैन। उहाँलाई एउटै छ चाहिँ मेरो देश बन्नुपर्छ, मेरो देशको हरेक जनताहरू खुसी हुनुपर्छ, सुखी हुनुपर्छ। उहाँलाई हरेक सुख सुविधा जुन चाहिँ एउटा सर्टेन राज्यमा हालिमुहाली गरेको मान्छेको जीवनमा कति सुख छ, उनीहरूको मेन्टल स्ट्रेस अर्कै कुरा हो, we don't want to know है, त्यसको हामी जिम्मेवारी लिँदैन।
सकिँदैन।
गाउँको मान्छेको पनि एउटा गाउँ झोपडीमा बसेको मेन्टल स्ट्रेस होला, तर एउटा राज्यले दिने कुरा चाहिँ, you know, access to good education, access to health care and access to equal opportunity, यो भनेको राज्यले दिनुपर्ने हरेक जनताको लागि हो कि यो चाहिँ पाएको छैन। आज हामी जनताहरू तल्लो लेभलको हेर्नुहोस्, सर्टन चाहिँ को चाहिँ स्वर्गमा बसिरहेछ, कोही चाहिँ नर्कको रोग छ। देशमा त्यस्तो हुन्छ? हामी देश विकसित देशहरूको वरिपरि हेर्नुहोस् त, एउटा बिलियनर हुन्छ त्यो अर्कै कुरा, तर एभ्री वान एउटा जीवन जिउने चाहिँ आनन्दको जीवन जिउने हुन्छ नि, सुखी जीवन, त्यो सबै जनताको अधिकार हो। तर यो देशमा भ्रम सृजना गरेर गरिब चन्दा माग्छ। तपाईँले देख्नुभएको छ, दुखी गरिबहरू छ त्यहाँनिर, उनीहरूले चन्दा मागेर, मैले के भनिरहेको छु त्यो बेलादेखि पनि, ए चन्दा माग्नु बन्द गर्न, त्यो मान्छेको हालत किन यस्तो भएको छ, त्यो रुट कज त्यो निकालौँ, त्यसको समाधान गरौँ भन्छु। तर मान्छेले पैसा कमाउने पनि भएको छ, बुझ्नुभयो? त्यो पनि एउटा तरिका बजाएछ। म यसको विरोधी हो भाइ, म हरेक चिजको विरोधी। म एउटा मान्छे यदि सिकिस्त बिमार छ, उसलाई पैसा चन्दा उठाउलाई जाति बनाउला, तर बन्दैन। जो एउटा फेटल डिजिज लागेको मान्छे जाति हुँदैन, म त्यति बेला पनि भन्छु, उहाँलाई बचाउने कोसिस किन? उहाँ बाँचेर उहाँको परिवारलाई भ्याल्यु एड गर्छ, देशलाई भ्याल्यु एड गर्छ, समाजलाई भ्याल्यु एड केही गर्दैन। यो चाहिँ म हार्टको रियलिस्ट पनि हो कि भाइ, जुन चिज हामीले बचाएर बाँचेर पनि भ्याल्यु एड गर्दैन भने let them go भन्छु। मान्छेले देख्दा तिमी कति कठोर भन्छ, कठोर किन छुइनँ त? एकजनालाई मैले बचाउने कोसिसमा मैले हजारौँलाई चाहिँ बेवास्ता गर्नु मिल्छ? What is the root cause? मेरो देशमा आज समस्या के हो, जड के हो समस्याको भनेको it's a political power. त्यही कारण आज म यहाँ पसेको छु। हिजो म 30 वर्षसम्म सिंहदरबारभित्र कराउँदा मैले त्यो एउटा सीमित ठाउँमा मात्रै मैले बसेँ, बुझ्नुभयो? मैले त्योभन्दा बाहिर गएन कि जो मान्छे मैले भेटेँ, मैले उहाँलाई न्याय दिन सकेको थिएँ है। तर कतिजना भेटेँ होला मैले, 1000, 2000, 3000 त्यति भेटेँ होला, होइन? तर हर्क साम्पाङज्यूले त आफ्नो त्यो कम्फर्ट जोन भन्छु त्यसलाई कि उहाँ जहाँ थियो उहाँले त लड्नुभयो, गर्नुभयो नि, यति स्ट्रगल गर्छ, उहाँ जतिको त म गर्नु सक्दैन, त्यो पनि भन्न चाहन्छु है।
स्ट्रगल धेरै गर्नुभएको छ,
म आजसम्म जति पनि गरेँ मैले आफ्नो कम्फर्ट जोनबाटै गरेको भाइ, तर एकदम पावरफुल तरिकाले, बुझ्यो?
जस तपाईँले गरेको त्यो सङ्घर्ष तपाईँले चित्त बुझेको छ, होइन?
100%।
त्यो हो नि त, आफूले गरेको कामलाई चाहिँ आफूले चित्त बुझ्नु पर्यो नि त, होइन? ताकि आफूले गरे, मैले गरेको छु, आफूले नै चित्त बुझेन भने त मजा आएन नि त त्यो।
मेरो यति चित्त चाहिँ बुझ्यो, तर हर्क साम्पाङज्यू, हाम्रो अध्यक्षज्यूले चाहिँ एउटा सपना बोक्नुभयो नि त, म त देश बनाउँछु, म त देश बनाउँछु, म कहिले थिएन।
तपाईँले सोच्नु भएको थिएन त्यो?
म त के सोचेँ, दुखी गरिबको लागि म एउटा आवाज हो, म एउटा आवाजविहीनको आवाज। But I never thought कि यो आवाजविहीनको समस्या चाहिँ पोलिटिकल पावरबाट मात्रै समाधान हुन्छ भन्ने कुरा चाहिँ मैले लेटली थाहा पायो। So I have joined this. म एकदम खुसी छु।
जे भए पनि यहाँले बुझ्नुभयो, ढिलै भए पनि त्यसलाई। यो पोलिटिकल पार्टीले चाहिँ अलिकति हाम्रो समाजलाई विखण्डन गर्ने, होइन? अलिकति तपाईँले अघि भन्नुभयो, ठुलो मान्छे ठुलोको ठुलो, सानो मान्छे सानोको सानो, यहाँ नो इक्वल क्या, भएन क्या।
भएन।
यसको लागि चाहिँ एउटा श्रम संस्कृति पार्टीले चाहिँ के भन्नुभएको छ भने, होइन, एउटा सरकार चाहिँ कस्तो हुनु पर्यो भने गरिबले पनि छुन सक्ने सरकार हुनु पर्यो, होइन?
भेट्नु सक्ने,
भेट्न सक्ने सरकार हुनु पर्ने।
जोसँग।
त्यो खालको सरकार सम्भवतः अहिलेसम्म हर्क साम्पाङको सिद्धान्तमा छ भनेपछि।
हेर्नु न, उहाँ जसरी गर्नुभएको छ काम, हजारौँ मान्छेको बिचमा बसेर, उहाँलाई न सिक्योरिटी चाहिन्छ। हाम्रो नेताहरू हेर्नु, हिँड्दाखेरि कतिवटा सिक्योरिटी राख्नुपर्छ। मैले के भन्छु, मेरो देश त कुनै टेरोरिस्ट एट्याक गर्ने खालको देश त तर यो सिक्योरिटी के को लागि म सोच्छु, होइन?
छैन नि। जनताको राम्रो काम गरिदियो भने त जनतै सेक्युरिटी अलरेडी भइहाल्छ
नि। मैले भन्नु खोजेको, उनीहरू बाहिरको कसैले छुँदैन, आफ्नै जनतासँग डराउने नेताले देश के बनाउला भनेको।
गुड पोइन्ट हो, होइन?
भेरी गुड। यो त मैले भन्छु त, आफ्नै देशसँग नेता, जनतासँग डराउने पनि नेता हुन्छ? किन डराएको त्यो सुन्नुहोस्। उनीहरूले जनताको हरेक इच्छा, आकांक्षा र सपना पुरा गरेको भए उहाँ अँगालो, हर्क साम्पाङज्यू जस्तो आज अँगालो मार्दै गाउँदै बाटो बाटो हिँड्नु सक्थ्यो। बट यिनीहरू सक्दैन। च्यालेन्ज गर्छु आज नेपालको जनताले, हिँड बाटोमा एकचोटि बिना सिक्योरिटी हिँडेर देखा।
नेताहरूले,
नेताहरूलाई, अल the नेतालाई च्यालेन्ज छ। You walk, तपाईँ देखाउनुहोस्, सक्दैन। अनि तपाईँ के को दम्भमा तपाईँ नेता बन्यो? तपाईँले एउटा विदेशी शक्तिको दम्भमा बन्नुभएको छ, तर नेपाली जनताकोले चाहिँ तपाईँलाई माया गरेको छैन, त्यो रिटर्नमा दिन्छ। म त च्यालेन्ज गर्न चाहन्छु, हिँड्नु।
किनभने एउटा यदि जनताको लागि राम्रो काम गर्ने मान्छे त जनताले खुट्टा ढोकिरहेछ मेरो हर्क साम्पाङको।
एक्ज्याक्टली।
होइन? किन भन्दा त उसले त राम्रो काम गरेको छ नि त, उसलाई नो सेक्युरिटी क्या। भनेपछि यस्तो नेता चाहिँ अब हुनु पर्यो क्या यो देशमा।
जनताले बुझिसकेको छ। फेरि तपाईँलाई भनौँ, नेपाली जनताले यो कुरा बुझेको छ कि आज यदि देशलाई र जनताको लागि कोही छ भने उहाँ हर्क साम्पाङ हो। अरूले जति मिडिया ट्रायल गर, उहाँको बारे जेसुकै लेख, तिमीले त्यो सीमित तिम्रो पावरले केही हुनेवाला छैन। हर्क साम्पाङज्यूले हरेक नेपाली, 3 करोड नेपालीको मनमुटुमा बसिसकेको छ, बस।
तर अलिकति कतिपय मान्छेले चाहिँ, हुन त मैले यो धेरै पनि भनिसकेको छु, होइन, विभिन्न दलहरू, विभिन्न राजनीतिक पार्टीहरू छन्, त्यो भित्र पनि विभिन्न जात जातिका मान्छेहरू पनि छन्, तर श्रम संस्कृति पार्टीलाई चाहिँ जातिवादी पनि भनिदिन्छ क्या दिदी। तपाईँ एउटा लामा हुनुहुन्छ।
अब यसको बारेमा म भन्छु है, जहिले पनि राज्य सत्तामा भएको पावरले खेल खेल्छ, गोटीहरू के खालको गोटीहरू फाल्छ भने पहिला जब सुरुमा उहाँले चाहिँ धर्ममा विभाजित गर्यो, थरमा विभाजित गर्यो, जातमा विभाजित गर्यो, त्यति बेला चाहिँ उनीहरूलाई कुनै ट्याग लागेन। ओके?
ओके।
तर हिजोको दिनको जो जातमा धर्ममा बाँटेर उहाँलाई विभेद गरेर देशले तल्लो तलामा राख्नु भएको थियो, आज त्यो मान्छेहरू एक ठाउँ उभिएर राज्य हामी गर्छु भन्दा उहाँलाई जातीय कसरी भयो? यो प्रश्न म उहाँलाई सोध्न चाहन्छु। तर तिमी मात्रै राज्य सत्तामा भएको मान्छेले मात्रै नेपाल हाँक्ने हो त? तिम्रो this is, तिमीले जन्मसिद्ध अधिकार लिएर आएको हो त? होइन नि। रियालिटीमा यो भूमि कसको हो? जसको पुर्खाले सिचेर राखेको भूमि हो। And you are saying उनीहरूले जातीय भन्छौ। तिमी आउनुभन्दा अगाडि यहीहरू त थियो यो भूमिमा।
पहिलेको भूमिमा त यहाँ त
यही त थियो, इतिहास खोदाल।
हो।
तिमी एउटा सर्टेन इतिहास बोकेर बोलिरहेछौ, तर त्योभन्दा अगाडिको त इतिहास छ नि।
छ नि।
एउटा भूमि भनेको चिज सडनली आउँदैन कि। नेपाल भनेको त्यो एकीकरणको बादमा मात्रै त्यो भूमि होइन। नेपाल त नाम हो, तर भूमि भनेको युगौँ युगसम्म थियो। त्यो भूमिमा को थियो
भन्दाखेरि त यही मान्छेहरू थियो नि त।
त्यसै कारण यस्तो इलोजिकल कुरा उहाँले गर्नुहुन्न। उहाँलाई थाहा छ फेरि।
थाहा छ, थाहा छ, यो कुरा चाहिँ थाहा छ है।
थाहा छ। तर जनताहरू त अब तपाईँ हामी पो जागरुक छु, तर अरू त छैन नि। त्यो अलिकति कम बुझ्नु शक्ति भएकोले चाहिँ के भन्छ, हो, जातीय नै छ हौ, एकै किसिमको मान्छे छ। तर त्यो एकै किसिमको छैन नि। विभेदमा परेको मान्छेहरू चाहिँ डेफिनेटली छ। दुखी पीडित, यो भनेको एउटा चाहिँ सुखिला मुखिलाको पार्टी छ, हिजोको लुटलाट गरेको पैसा, त्यो हेर्दा सोसियल मिडियामा हेर्दा पनि हामी देख्छौँ।
देखिरहेछौँ, देखिरहेछ त्यो मजाले देखिरहेको। हिजो आएको नयाँ भनाउँदाहरूमा पनि हामीले त्यो बुझिसकेका छौँ, होइन?
तर यताको हेर्नु, यो भनेको कसै हिजो थिचोमिचोमा परेको, अन्याय अत्याचारमा परेको, जसको छोराछोरीहरू सबै वैदेशिक रोजगारमा जानुभएको छ, आमा बाउ एक्लै बस्नु भएको छ, छोराछोरी बेहाल छ, त्यस्तो मान्छेहरू नेपालीहरू चाहिँ आज हर्क साम्पाङलाई 100% विश्वास गरेको छ। उहाँले चाहिँ उहाँको जीवनमा परिवर्तन ल्याइदिनु सक्छ भनेर एकजुट हुनुभएको छ।
ढुक्क छ नि त उहाँलाई, होइन?
अरू कोही छैन।
हो, अब यहाँ त के छ भने कतिपय नेताहरूको चाहिँ कस्तो छ भने, जस्तै अब चुनाव प्रचार प्रसारको बेला चाहिँ घर दैलो आउने, जितिसकेपछि न उसको केही भएछ, आइहाल्यो भने पनि सेक्युरिटीसँग आउँछ, आउने आवश्यकता होइन नि त त्यो। अघि पनि प्रसङ्ग आएको हो। तर नेपालको स्थिति यस्तो छ क्या भन्नु खोजेको।
तर यहाँलाई म आज भन्न चाहन्छु सबै नेपाली जनतालाई, मेरो च्यालेन्ज छ। यो हिजोको नेताहरू, तपाईँ गाउँमा एकचोटि भोट माग्नु जानुहोस्, हर्क साम्पाङज्यूले उहाँहरूलाई यति डरलाग्दो शिक्षा दिइसक्नु भएको छ, ज्ञान दिनुभएको छ कि तपाईँहरूलाई ठाउँ छैन त उहाँलाई गाउँमा। त्यसकारण गाउँमा जाने एउटा, के अरे, साहस पनि नगर्नुहोस्, नगर्नुहोस्।
भने यहाँ त अहिले त के छ भने, हुन त अब लगभग लगभग 100% जनताहरूमा 30%ले त लगभग बुझिसकेको छ। एउटै मात्रै प्रश्न, तपाईँहरूले आजसम्म जितेर ल्याएर के चाहिँ गर्यो भनेर एउटा क्वेसन सोधौँ त।
उनीहरूको 30% जनता भनेको उनीहरूको पोलिटिकल पार्टीको कार्यकर्ता र उनीहरूले एउटा बनाएर राखेको छ नि गुटबन्दी, त्यो मात्रै हो। 70% जनता is with Harka Sampang.
Maximum अहिले जय माटो, जय माटो भनिरहँदाखेरिको अबको परिवर्तन कस्तो होला जस्तो लाग्छ यदि मेयर साहब त्यो ठाउँमा पुगिसकेपछि क्या दिदी, तपाईँको इमेजिन क्या यो?
स्वर्गयुग भन्छ नि, नेपालमा फर्किनेछ स्वर्गयुग। हरेक नेपालीले म नेपाली, म नेपालको नागरिक भन्ने सक्छ। यहाँ छैन नि, नागरिक छैन। यहाँ शोषक छ र शोषित छ, नागरिक छैन।
कतिखेर दुःख लाग्छ क्या दिदी तपाईँले यो देश यस्तो भएको स्थितिमा, होइन? दुःख पनि त लाग्छ नि त
एकदम, मलाई त एकदम दुःख लाग्छ। किनभने म एउटा I am able, मेरो लाइफ is fine, होइन? म राम्रो छ। तर म त्यसमा खुसी हुन सक्दिनँ कि भाइ। यहाँ मान्छेहरू छ आफूमा खुसी, I, me, myself. म राम्रो छ, मेरो परिवार राम्रो छ भनेपछि उनीहरू त्यसमा रमाएर बस्छ। म चाहिँ त्यसमा रमाउनु सक्दिनँ। म रमाएर आजसम्म नै बसेको छुइनँ। बुझ्नुभयो? म रमाएर, मैले चाहे भने रमाएर बस्नु सक्थेँ नि। मेरो लाइफ हेर्न, सबैलाई म भन्न चाहन्छु, म आफूमा रमाउँछु, तर म त्यो बाहिर दुनियाँसँग रमाउँदिनँ, किन मलाई त्यहाँ कहीँ रमाउने ठाउँ देख, fake. The world is fake. काठमाडौँको लाइफस्टाइल is 100% झन् फेक। बुझ्नुभयो? भ्रष्टाचारीले गरेर ल्याएको, बुढाहरूले ल्याएको पैसामा महिलाहरू रमाएर बसिरहनु भएको छ, छोराछोरी त्यो भ्रष्टाचारीको पैसाले उडाएर बसिरहन्छ। नेपालको नाइट क्लबमा हेर्नुहोस् न। तर त्यो लाइफ र म त्यो लाइफ हेर्छु र म आफ्नो हाम्रो नेपाली, अर्को नेपालीहरू, जनताहरूको हेर्छु, उनीहरूको लाइफ हेर्नु, उहाँहरूलाई दुई किन एक छाक खाना पनि राम्रो छैन गाउँ गाउँतिर, दुखी छ उनीहरू, बिरामी हुँदा उपचार गर्ने पैसा पनि छैन, पैसा त छैन छैन, उहाँलाई हस्पिटलसम्म लाने मान्छे पनि छैन, मऱ्यो भने लास लाने पनि छैन।
खानका लागि।
हामी त्यो जनता, देशको जनता हो। अनि तिमीलाई लाज लाग्दैन भनेको अध्यक्षज्यूले ऐनामा हेर्दा तिमी लिडर भन्छ भन्नुभएको छ नि। यो कुरा म जहिले पनि भन्छु, सबलाई भन्छु, जो जो अरू पार्टीको पनि छ नि, तिमी जुनसुकै पार्टी होस् तर ऐनामा हेरेर तिमी भन्, आफूलाई सोच, तिमी सही त छौ बाटोमा भनेर भन्नु सबलाई।
आफैले आफैलाई त कहिले पनि ढाँट्न सक्दैन नि।
सक्दैन, आत्मालाई कसले ढाँट्न सक्छ?
होला, तपाईँलाई मैले ढाँट्न सकौँला अरे, तपाईँले दुई चारजना ढाँट्न सक्छ, तर आफै आफूलाई कहिले ढाँट्न सक्दैन क्या।
सक्दै सक्दैन।
ऐना अगाडि जो देखिन्छ नि, त्यतिखेर प्रश्न गर क्या, तिमीले के गर्दैछ, आफूले प्रश्न गर्नु।
आफूलाई। त्यही भन्छु, अरूले के भन्छ सिँग होइन, आफूले आफूलाई ऐनामा हेरेर प्रश्न गर्नु, Am I on the right track? मैले सही काम गरिरहेको छु, मैले एउटा जीवन पाएको छु, त्यो जीवन मैले सक्षम तरिकाले बिताइरहेको छु। Am I doing the right thing? Am I on the right track? त्यो आफूले सोध न। संसारले तिमीलाई के भन्छ हुँदैन, किन राति सिरानीमा सुत्दा तिमी एक्लै हो।
नो मतलब क्या?
You and your self conscience हुन्छ नि, त्योसँग तिमी जिउनुपर्छ। यो संसारको भौतारी दुनियाँ चमक धमक त त्यो जतिसम्म देख्छौ आँखाले त्यतिसम्म मात्रै हो, तर लास्टमा तिमी आफ्नो भित्रीसँगै हो बस्नुपर्ने। मान्छेले किन बुझ्दैन? म त हेर्नु, मेरो आजको यतिको उमेरमा मलाई जिन्दगीमा न स्ट्रेस छ न डिप्रेसन छ, केही छैन। I am very happy. न मेरोमा यति प्रचुर धन पनि छ, जतिमा छ त्यतिमा खुसी छु र त्यति त्यो ठाउँबाट पनि म हजारौँलाई सहयोग गर्नु सक्छु। त्यही मेरो लागि my life is successful. किनभने मर्ने बेला मान्छे पिल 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 आँसु चुहाउँछ नि, त्यो किन भन्नु, त्यो कहीँ न कहीँ गिल्ट फिलिङ। मैले मेरो जीवन हुँदा, मेरो सास हुँदा, मेरो बल हुँदा मैले के गरेँ? कति मान्छेले त आफ्नो परिवारलाई पनि दुःख दिएको हुन्छ समाजलाई पनि गरेको हुँदैन, देशको त कुरै नगरौँ।
छ नि,
तर म भन्छु अब तिमी आफ्नोबाट निस्क, फर्स्ट रेस्पोन्सिबिलिटी त तिमीले आफ्नो परिवार हेर, त्यहाँबाट परिवारबाट निकाल्ने हप्तामा एक दिन त समय हुन्छ नि त, 24 घन्टा त 12 मास त कोही काम गरेको हुँदैन, एक दिन तिमी श्रमदानमा देऊ, contribute few hours for the nation भन्छु म।
हुन्छ नि त।
आज हर्क साम्पाङज्यूले म हिजो गएर आएँ, त्यो पार्क हेरेर आएँ, Oh my God, म अनइमेजिनेबल थियो कि फर्स्टचोटि गएको हिजो।
माथि श्रम संस्कृति पार्क जानुभयो। पहिलोचोटि तपाईँको त्यो
मेरो टिमहरू काठमाडौँको टिमहरू हुनुहुन्थ्यो होइन, 3-4 जना जो प्रत्यक्षमा उठ्नु भएको छ, उहाँहरूसँग गएको। उहाँहरूले के भन्नुभयो भने हामीले मिडियामा त देखिरहेको थियौँ उहाँको श्रम संस्कृति पार्क, तर जब हामी प्रत्यक्ष गयो नि, हाम्रो इज्जत हर्क साम्पाङज्यूमाथि यति गयो। त्यति मात्रै Plus point.
प्लस पोइन्ट।
अर्को कुरा पनि भन्छु, हिजो हामी एउटा यहाँनिर धरानमा धेरै फेमस भन्दै थियो के के मिमी चाउचाउ, के मिमी आलु मिमी
निम्की, आलु निम्की,
अन्त हामी खानै पर्यो, हामीलाई कसैले भनेको न, हामी गयौँ आलु निम्की त्यो एउटा त्यो के भन्छ त्यो ठेलामा सुकुटी बजार हुँदो रहेछ।
ठेलामा? ए त्यो श्रम संस्कृति पार्कको मुनि होला सम्भवतः।
होइन, सुकुटीमा त्यो भानुचोक भन्छ सुकुटी चोक त्यो गली रहेछ त्यहाँ जाँदा एउटा भैया भेट्यो भाइ होइन, अन्त हामी त काठमाडौँमा खाँदैन।
भानुचोकको, छ, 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 छ।
See this is the difference. म त भन्छु हर्क साम्पाङज्यूलाई धेरै धेरै सलाम छ हार्टबाट। के भने थाहा छ, हामीले उसलाई सोध्यो तिम्रो त यो भाइ नेपालमा त काठमाडौँतिर त त्यो एसिडहरू के हाल्छ कि त्यो अमिलो बनाउने, त्यसै कारण हामी खाँदिनँ।
अमिलो बनाउन केमिकल मिसाउँछ।
तर आलु मिमी खानु त गयौँ, अन्त खाएपछि धेरै मिठो लाग्यो। अन्त मैले पानीपुरी पनि खानु मन लाग्यो, तर भाइ तपाईँले यो पानीपुरीमा त्यो केमिकलहरू हाल्छ अमिलो। यहाँ त कहाँ हुन्छ हजुर, यहाँ त मेयर साहबले मार्छ अरे। आमा, मेयर साहबको डर त एउटा सानो पसलेलाई पनि रहेछ भनेपछि उहाँले
एउटा इमान्दार अब काम गर्न थाल्यो नि त उहाँहरूले पनि।
म त सक्ड कि एउटा सानो पसले ठेला गाडीवालाले पनि उहाँमाथि एउटा, फेरि उहाँले त्यो डरले भनेन, सम्मानको साथ इज्जतको साथ प्राउडली भने यहाँ हुँदैन हजुर, हाम्रो मेयर साहबले हामीलाई कारवाही गर्छ अरे। So look at that, उहाँले त धरान त बनाइसक्नु भएको रहेछ नि, तर भए पनि काठमाडौँले देख्दैन के,
काठमाडौँले चाहिँ देख्दैन। तर पछिल्लो समय जेनजीको आन्दोलनपछि होइन, मन्त्री चाहिँ अब बालेन शाह बन्नुपर्छ भनेर ठुलो व्यापक पनि आएको थियो। अब त्यतिखेर चाहिँ ऊ गुमनाममा पनि बस्यो, अहिले फेरि निस्किँदैछ क्या। यो विषयलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
जनताले बुझिसकेको छ। उहाँहरूको त एउटा सोसियल मिडिया क्याम्पेन हुन्छ, त्यसले चलाइरहेको हुन्छ। उहाँले नबोले पनि उहाँ हिरो भइसक्छ भने कसरी हो त? त्यो कोठाभित्र कुपीबाट बसिरहेछ, तर उहाँको तपाईँ लाइक्स एन्ड हेर्नु त हजारौँ लाखौँमा आउँछ भनेको के हो यो? हामी मूर्ख त छैन होला नि। जनताले तिमीलाई के कुपीको देउता भनेर चाहिँ त्यति मानेको हो त? Is he a god?
Oh, yes, yes.
Is he a god?
हो।
Yes, he is a god because someone has created that god-like figure, god-like image उसको लागि बनाइदिएको छ। तर अब जनतालाई म भन्न चाहन्छु, जो नेता तपाईँसँग डाइरेक्ट सम्पर्कमा छैन, तपाईँलाई माया गर्नु सक्दैन, तपाईँपट्टि दुई शब्द छैन, तपाईँलाई अँगालो मार्नु सक्दैन, त्यो नेताबाट टाढो बस्नु। त्यो नेताहरू चाहिँ सबै विदेशी शक्तिले बनाएको नेता हो।
जो मान्छेलाई छुन पाउँदैन हामीले, जो मान्छेसँग हामीले इन्टरेक्ट गरेर कुरा गर्न सक्दैन भने त्योभन्दा टाढै बस्नु पर्यो भनेपछि होइन?
त्योभन्दा टाढो बस्नु, त्यस्तो मान्छेहरूभन्दा धेरै टाढो बस्नु। अब भ्रममा नबस्नु भन्न चाहन्छु।
किनभने अब भनेको त तपाईँ हामी नै परिवर्तन भएन भने कसरी देश परिवर्तन हुन्छ त? हामी परिवर्तन चाहिँ भएन भएन भन्छौँ, फेरि आन्दोलन गर्छौँ। पहिले त आफू हुनु पर्यो होला नि त।
त्यही भन्दा जनतामा त्यो अब उहाँले भोगेको जुन आजसम्म जुन भोगेको पीडा दुःख छ नि, विभेद, त्यो आफूले महसुस गर्नुपर्छ, आफूले फिल गर्नु पर्यो। र अब सोच, हिजो चाहिँ म जहिले पनि भन्छु, हिजो चाहिँ हाम्रो अगाडि नेताहरू चुज गर्ने थिएन क्या, यो पनि चोर, त्यो पनि चोर, यो पनि चोर भन्थ्यो। एउटाले दुङ यो भन्दा यसलाई लुत्यो भनेर दिन्थ्यो नि त।
ए, जबरजस्ती अब त्यो
दिनु त पर्यो नि, आफ्नो मतको उपयोग त गर्नु पर्यो। त्यति। तर आज तपाईँको अगाडि प्रत्यक्ष रूपमा हर्क साम्पाङ अध्यक्षज्यू हुनुहुन्छ, आँखा चिम्लेर माटोमा दिनुहोस्, सबलाई त दियो, यत्रो साल सबैलाई दिनु सक्दा एकचोटि चाहिँ हर्क साम्पाङलाई दिनुहोस्।
हो।
जय माटोमा।
अबको विकल्प भनेको माटो मात्रै हो,
माटो। अब छैन। अब पनि गल्ती नेपाली जनताले गर्नुभयो भने देश हालत एकदमै बद से बदतर भन्छ नि, धेरै नराम्रो हुन्छ।
विरोध हुन्छ क्या। मेयर साहब खै अलिकति धेरै स्ट्याटस लेख्यो, धेरै बोल्यो होइन, विरोध पनि गरिरहेको छ। ढुङ्गा बोक्दामा विकास हुन्छ, ठुल्ठुला मान्छेहरूले त त्यही त भन्ने हो। बेल्चा बोक्दैमा विकास हुन्छ, श्रम गर्दैमा विकास हुन्छ पनि भन्छ नि फेरि उहाँलाई।
त्यो कति मान्छेले भनेको छ, एउटा सीमित मान्छेले। हामीले अब त्यो पनि ध्यान दिनु हुँदैन। म के भन्छु, जब 70-80% जनता उहाँसँग छ भने हाम्रो फोकस कहाँ हुन्छ? त्यो 15-20% मान्छेले बोलेको हामी ध्यान दिने कि हामी 70-80, बस, यो मान्छे बुझ्नु पर्यो।
यो चाहिँ बुझ्यो भने पक्कै पनि त उनीहरूको पनि त फेरि धराशायीमा होला नि त, त्यति भनेन भने त फेरि बा हामी झन् झन् अब गुमनाम पनि हुँदैछ उहाँहरू होइन।
उहाँहरूको पतन निश्चित छ।
अब त्यस्तो लाग्छ त दिदी तपाईँलाई?
100%। होइन, जनता हो नि त। अरे जनता सुखी, नेपाल स्वर्ग युग थियो भने त म यो बोल्नु सक्दैन। बुझ्नुभयो?
सम्भवतः राम्रो भएको भए यो श्रम संस्कृति पार्टी आउँदैन पनि थियो होला।
आउनु पनि पर्दैन।
सबैले सुख होइन, हरेक चिजमा सुख सुविधा पायो भने आउँदैन नि थियो नि त।
खोइ आउनु जरुरी थिएन। यो समयको माग हो। हर्क साम्पाङज्यू आउनु भनेको समयको माग। हरेक इतिहासमा हरेक कालखण्डमा हेर्नुहोस्, कोही न कोही एउटा समयको माग हुन्छ, एउटा लिडर जन्मिन्छ। त्यो लिडर आज हर्क साम्पाङज्यू हामी देखिरहेछौँ।
अब भनेपछि तपाईँको यतिका वर्षको भनौँ न तपस्या, एउटा आफूले सोचेको जस्तो एउटा लिडर तपाईँले बल्ल पायो भनेपछि।
100%। म मेरो सङ्गठनभित्र लड्छु, झगड्छु, कराउँछु, बुझ्नुभयो? किनभने उहाँ पो मेरो विश्वासको छ त। तर सबैजना त्यो विश्वास मैले गर्नु सक्दिनँ, त्यो पनि भन्न चाहन्छु। सबैलाई म विश्वास गर्दिनँ, किन यो षड्यन्त्रको खेल भन्ने पनि हुन्छ। तपाईँले बुझ्नुहोस्, जब कुनै एउटा शक्ति उदाउँछ नि पावरको साथमा, त्यो हिजोको शक्तिहरू चाहिँ चुप लागेर बस्छ?
बस्दैन नि त उनीहरू पनि।
उनीहरू चाहिँ ओहो हर्क साम्पाङज्यू माथि गइरहेछ गइरहेछ, हामी हेरी नो।
झन् उनीहरू पनि त
उनीहरूले के गर्छ भने हाम्रो सङ्गठनभित्र धेरैवटा मान्छे पठाउनुहुन्छ हाम्रै बनेर। त्यो चाहिँ चिन्नुपर्छ हामी श्रम संस्कृति पार्टीले। म चाहिँ चिन्छु, अब अरूले पनि चिन्दै जानेवाला छ।
गुड। किनभने उनीहरूले त त्यो अब जाल भन्छ नि त होइन, फिसिङ गर्छ नि त उनीहरूले त होइन, के हो कस्तो जासुसहरू
कन्सपिरेसी यहाँ धेरै आइसकेको छ, त्यति पनि भन्न चाहन्छु। यहाँ धेरै आउँदै जाँदै गरेको छ। मैले जति सक्नेलाई चाहिँ मैले लगाम लगाइरहेको छु। म त मान्छेले दुई शब्द बोले म चिन्छु, त्यति मात्रै भन्न चाहन्छु है।
सही कुरा, एकदम।
कुन चाहिँ गोटी कहाँबाट खेलेको मान्छे यहाँ आउँदैछ भन्ने पनि बुझ्छु र मान्छेको जुन एउटा जिद्दीपनहरूबाट पनि म बुझ्छु, बुझ्नुभयो? जब उसको जिद्दीपन सङ्गठनको हितमा छैन भने बाहिरको गोटी भनेर म बुझ्छु। म के भन्छु भने तपाईँ यदि सङ्गठनको लागि हो भने तपाईँ जिद्दी गर्नुहुन्न कि, बुझ्यो? एउटा क्यालकुलेसन कतिको हाम्रो सही छ गलत छ त्यो समीक्षा गरेर तिमी डिसिसन लिनेलाई चाहिँ म हाम्रो पार्टीको शुभचिन्तक या you know strong supporter भन्छु। तर यदि तपाईँ एक किसिमको जिद्दी गर्छ नि,
मै हुनुपर्छ,
that is a conspiracy in politics. यो चाहिँ जरुरी छ बुझ्नुपर्ने।
किनभने नत्र हो भने त यहाँ भनेको त मभन्दा सक्षम अरू दोस्रो मान्छे छ भने उहाँ पुग्नुपर्छ, म सपोर्ट दिने भन्ने खालको परिपाटी र ब्याकग्राउन्ड हुनु पर्यो नि त।
यहाँनिर यहाँ इतिहासमा हरेक इलेक्सनमा भोट बेच्ने पनि गर्छ। हाम्रो पार्टी भनेर आउँछ, तर उसले हाम्रो पार्टीको भोट माग्दैन, अरूको लागि गरिदिन्छ।
बुझ्नुभयो? अरूलाई जिताउनु। त्यो ठाउँबाट हामी निष्क्रिय हुनु भनेको अरूलाई प्रमोट गर्नु यो राजनीति बुझ्नुपर्छ भन्छु म।
हो।
अनि यो राजनीति सुरु भइसकेको छ।
तपाईँ काठमाडौँमा हुनुहुन्छ होइन?
हजुर।
काठमाडौँमा चाहिँ के छ, श्रम संस्कृतिमा यहाँको के छ, कस्तो छ, यो पनि अलिकति खुलाइदिनुहोस्।
अहिले त हामी व्यापक काठमाडौँ चाहिँ हाम्रो एउटा अब गाउँ गाउँमा आफ्नो तरिकाले राजनीति गर्छ। म I don't know, मलाई गाउँको, तर काठमाडौँको राजनीति भने चाहिँ महाभारतको लडाइँ जस्तै हो।
त्यहाँ भनेको चाहिँ निकै युद्ध गर्नुपर्छ भनेपछि।
त्यहाँनिर चाहिँ यस्तो खालको युद्ध तपाईँले माइन्ड गेम खेल्नुपर्छ, बुझ्नुभयो? महाभारत भन्छु म।
महाभारत।
त्यसमा एउटा कृष्ण चाहिन्छ।
यस।
अन्त हाम्रो दुःखको कुरा चाहिँ अध्यक्षजी धरानमा हुनुहुन्छ नि त, अध्यक्षजी हामीसँग काठमाडौँमा भएको भए हामीलाई त्यो खेलमा पनि धेरै सजिलो हुन्थ्यो होला।
Plus point.
Plus point हुन्थ्यो। तर उहाँले हामीलाई, मलाई विश्वास गर्नु सक्नुहुन्छ अध्यक्षज्यूले कि मैले जति पनि त्यो काठमाडौँमा बसेर जति पनि क्यान्डिडेटहरू हामी एउटा काठमाडौँ जिल्लाले जति पनि क्यान्डिडेट होनहार क्यान्डिडेट दिएको छु, जो चाहिँ हिजोको त्यो राजनीतिमा बसेर आफू you are the great भन्थ्यो नि, उनीहरूलाई टक्कर दिने क्यान्डिडेट चाहिँ मैले ल्याइदिएको छ।
भनेपछि तपाईँ मार्फत यहाँ आइसकेको छ, टिकट लिन आइसकेको छ। फेरि चेन्जेबल के छ भने अरू बेला काठमाडौँ पुग्नु पर्थ्यो सुटकेसमा पैसा बोकेर भनेको छ, किन अब हामीलाई त एक्ज्याक्ट थाहा छैन, तर सुनाइमा आएको, तर धरानमा त्यस्तो छैन, धरानमै तपाईँले ल्याउनु भयो भनेपछि उहाँप्रति कतिको विश्वास छ तपाईँ?
100%। म त आँखा चिम्लेर, म त मूर्ख मान्छे होइन नि त। म त 30 वर्ष यो देशको भ्रष्टाचारी अन्याय अत्याचारको मा लडेर आएको मान्छे हुनाले मैले उहाँलाई भनिसकेँ, मसँग कोही डिबेट गरोस्, नेसनल टेलिभिजनमा आएर डिबेट गरोस्, म उनीहरूलाई जिरोमा ल्याइदिन सक्छु। That is my confidence.
यस, त्यति कन्फिडेन्ट तपाईँसँग। जाँदा चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूलाई के भनिदिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यसपालि तपाईँले कुनै पनि जोड घटाउ केही नगर्नुहोस्, जस्ट माटोमा एकचोटि माटोमा भोट दिएर हेर्नुहोस् र तपाईँले आफ्नो जीवन, आफ्नो आउने भविष्यमा आउने छोराछोरीको जीवन, नेपाललाई धेरै उज्यालो बनाउन सक्नुहुन्छ। सो माटोमा भोट दिनुहोस्। जय माटो।
हस्, धेरै धेरै धन्यवाद।
Thank you sir.